नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने क्ल्याप बोर्ड, र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याप बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
चलचित्र रातो घर जेठ 19 गतेदेखि प्रदर्शनीमा आएको छ। सफल चलचित्र निर्देशक सुरज सुब्बा नाल्बोको अर्को चर्चामा रहेको चलचित्र हो यो। चलचित्रमा निर्देशक स्वयं र हास्य कलाकार विल्सन विक्रम राईको लगानी रहेको छ। चलचित्रले दर्शकहरूबाट राम्रै प्रशंसा पाइरहेको छ।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप बोर्ड।
चलचित्र लालटिन जेठ 26 गतेदेखि प्रदर्शन हुने भएको छ। भानु प्रतापको प्रस्तुति र देवकुमार श्रेष्ठको निर्देशन रहेको यो चलचित्रका निर्माता अनिम श्रेष्ठ र राजु केसी हुन्।
धन बन्नको लागि दिमाग र हात दुवै चाहिन्छ।
चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, अर्जुनजङ शाही, केकी अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पर्दैन एकछिन। आफ्नो अनुहार हेर्न ऐना हेर्नु पर्दैन।
चलचित्रलाई भानु प्रताप र किरण माइकलले लेखेका हुन्।
भातमारा।
आउनुहोस् हेरौँ कार्यक्रम क्ल्याप बोर्डमा नेपाली सिनेमा सम्बन्धी यो सामग्री अबको पालो।
चलचित्र तारेभिर असार 2 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार प्रेम सुब्बाको निर्देशनमा तारेभिर तयार पारिएको हो। चलचित्रका निर्माता देवकृष्ण देवान हुन्। सामाजिक विषय उठान गरेको चलचित्र तारेभिरमा दर्शकहरूले द्वन्द्व र हास्य रसको रसस्वादन गर्न पाउने दावी निर्देशक प्रेम सुब्बाको छ। यसका द्वन्द्व निर्देशक जनक गुरुङ हुन्। चलचित्रमा विष्णु चेम्जोङ, नवीन कार्की, रेखा फागो, प्रेम सुब्बा, देवकृष्ण देवान, जयनन्द लामा, मन्जु श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अनेक किसिमको घटनाहरू घट्छ होइन, विभिन्न किसिमको क्राइमहरू हुन्छ। त्यसलाई चाहिँ एउटा राम्रो महिला पुलिस अफिसरकोले भूमिकाले चाहिँ कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्छ भन्ने त्यही नै छ मेरो भूमिका।
दिदी विष्णु दिदी चाहिँ मेरो दिदी हुनुहुन्छ होइन यो मुभीमा। म चाहिँ बहिनीको क्यारेक्टरमा अनि अलिक चञ्चली टाइपको त्यस्तो क्यारेक्टर छ मेरो।
कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएईमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्।
कार्यक्रम क्ल्याप बोर्डमा अबको पालो यो सामग्री यहाँहरूको लागि।
चलचित्र सायद 2 अब प्रदर्शनीमा आउने भएको छ। दुर्गिस फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ। पुष्पराज नेउपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
सायद र सायद टूलाई कम्पेयर नगर्नु भन्न चाहन्छु, किनभने सायद भनेको चाहिँ एउटा ड्रग्स अनि के अरे दाइभाइको रिलेसन, एउटा फ्यामिली ड्रामा थियो। सायद टू चाहिँ लभ स्टोरी मुभी हो होइन, किनभने यसमा अहिलेको के अरे युथहरूको चाहिँ एकदमै के अरे टोटल्ली करेन्ट सिचुएसनलाई हामीले उठाउनु के अरे ट्राई गरेका छौँ कि अहिलेको लभमा, फ्रेन्डसिपमा होइन कसरी धोका हुन्छ, कसरी के अरे साथीहरू बिचमा के अरे रिलेसनमा प्रब्लम हुन्छ भन्ने कुराहरूको चाहिँ एकदमै हुबहु कुराहरू चाहिँ हामीले टिनेजको कुराहरूलाई चाहिँ हामीले पस्किन खोजेका छौँ। त्यस कारणले गर्दा सायद टूमा चाहिँ योचोटि चाहिँ पुरै के अरे स्टोरी छ यसमा चाहिँ होइन, स्टोरी छ, तर टाइम टाइममा के अरे तपाईँको उसले अमृत के अरे ढुङ्गानाले चाहिँ डायलग पञ्चहरू गरेर हँसाएको पनि छ होइन। मेरो विचारमा चाहिँ फुल इन्टरटेनमेन्टको प्याकेज हो सायद टू चाहिँ योचोटि चाहिँ।
सबै वेल विसरहरूलाई I hope हजुरहरू आएर हेरिदिनु हुनेछ र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियौ। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
यो सामग्री कार्यक्रम क्ल्याप बोर्डको अबको पालोमा।
पुराना निर्देशक उदय सुब्बाको प्रस्तुतिमा चलचित्र मुर्चुङका निर्माण गरिएको छ, तर यो चलचित्रलाई भने दिलप्रकाश याक्सोले निर्देशन गरेका छन्।
यसै साता काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरेर चलचित्रका बारेमा जानकारी गराइयो। सोही कार्यक्रममा मुर्चुङ्गाको दुईवटा गीतको भिडियो पनि सार्वजनिक गरिएको थियो। पूर्वेली लोकभाकामा आधारित यी दुवै गीतहरूमा दिनेश पाखरिनको नृत्य निर्देशन रहेको छ भने विकास चौधरीको सङ्गीत रहेको छ। गीतलाई राजेश पायल राई, दीपक लिम्बू र मेलिना राईले गाएका छन्।
चलचित्र मुर्चुङ्गामा दुईटा गीत छ। एउटा विशुद्ध लोक, अहिले बजारमा लोक सङ्गीतलाई चाहिँ हाम्रो श्रोता दर्शकहरूले एकदमै रुचाइदिनु भइरहेको अवस्था छ। त्यसैलाई मध्यनजर राखेर हामीले चलचित्र मुर्चुङ्गामा लोकबेसको गाना समावेश गरेका छौँ र बिल्कुलै डान्सिङ मुभमेन्टको गाना छ लोकलयमा। जहाँसम्म लाग्छ मैले चाहिँ त्यो श्रोता दर्शकहरूलाई चाहिँ गीत बज्यो कि चप्पल खोलेर गएर स्टेजमा के अरे आँगनमा गएर नाचिहालौँ जस्तो खालको एउटा कन्सेप्ट राखेर बनाउन कोसिस गरेको छु। दिनेश सरले एकदमै मिहिनेत गरेर कोरियोग्राफी गरिदिनु भएको छ।
एउटा छुट्टै पहिचान बोकेको, एउटा लिम्बूहरूको पहिचान भएको नेपाली कथानक चलचित्र बनेको हो र त्यसमा चाहिँ मैले नृत्य एउटा राम्रोसँग मेहनत गरेर अझ पहिलाको भन्दा हुन त मैले करिब करिब मलाई लाग्छ पाँचौँ दसौँ दर्जन सातौँ दर्जनभन्दा बढी चलचित्र मैले गरिसकेँ र पनि यो चलचित्रमा अझ मेहनत गर्ने कोसिस गरेको छु।
चलचित्रमा बुद्धि तामाङ, सुरवीर पण्डित, विष्णु सापकोटा, उदय सुब्बा, केदार उप्रेती लगायतका कलाकारहरूको अभिनय रहेको छ।
पहिलो मुभीमा मलाई खेल्दाखेरि एकदमै खुसी लागेको छ। यो काममा मैले एकदमै मेहनत नै गरेर गरेको छु र पनि अहिले म नयाँ छु र मैले अब यो आउने नेक्स्ट मुभीहरूमा पनि अब हेरेर अब आफूले कुन राम्रो हुन्छ त्यसमा अब रुचाएर अब आफूले राम्रो हुने खालको खेल्ने सोचेको छु।
चलचित्रमा हरि उप्रेती, भीम चेम्जोङ, जीवन सुब्बा, राजेन्द्र चेम्जोङ, नवीन लिम्बू र मनोज राईले संयुक्त लगानी गरेका छन्।
मुर्चुङ्गा नेपालीहरूको लोक बाजा हो। यो बाजा नै अहिले मान्छेले बिर्सिसकेका छ। चलचित्र क्षेत्रमा त्यसै पनि नयाँ चाहिँ प्राविधिकहरू दुनियाँ आइरहेको अवस्थामा मैले पनि एउटा नयाँ डाइरेक्टरलाई चाहिँ यहाँनिर ल्याएको छु र मैले सक्ने यसमा सल्लाहकार बनेर काम गरेको छु। एउटा परिवार बसेर हेर्न सक्ने चलचित्र भएन भन्ने धेरै गुनासो आएको हुनाले मैले विगत लामो समयदेखि चलचित्र उद्योगमा गरेको अनुभवलाई पनि मैले यहाँ सक्दो मैले समेटेको छु र झट्ट हेर्दाखेरि चलचित्र यसो हेर्दाखेरि चाहिँ आदिवासी जस्तो देखिए पनि यो चाहिँ राष्ट्रिय चलचित्रै हो, नेपाली भाषामै बनेको चलचित्र हो, व्यावसायिक चलचित्र हो।
कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
चलचित्र दुस्साहसले यसै साता राजधानीमा पत्रकार भेटघाट गरी चलचित्रको बारेमा जानकारी गराएको छ।
दुस्साहस मुभी एउटा समाजमा कसैले पनि आफ्ना कुकर्महरू लिएर बदनियतका साथ कुनै पनि योजना लक्ष्यहरू तय गर्छ भने त्यो उसको दुस्साहस हो र त्यो दुस्साहसलाई पुरा हुन नदिनको निमित्त साहसीको जन्म हुन्छ।
एकदमै बढी नभन्दा नि केही न केही समयभन्दा पनि अगाडि गर्नुपर्ने चाहिँ दायित्वहरू चाहिँ मैले भूमिका गरेको छु। त्यसमा चाहिँ मेरो अलिकति बढी नै दायित्वहरू छन् जस्तो छ। तर रियलमा चाहिँ म अलिकति चञ्चली भएको हुनाले त्यो मेरो रोल चाहिँ अलिकति भावुक तरिकाको र अलिकति स्ट्रङ रोल छ। सबैले कोसिस गरेको
दुस्साहसमा लगभग यही
रमाइलो भयो। First of all त मैले आफूभन्दा सिनियर टिमहरूसँग प्यारेन्ट्स बिनाको होइन, आमा बाबा बिनाको एउटा सानै उमेरमा चाहिँ अलिकति बढी दायित्व निर्वाह गर्नुपर्ने भूमिका छ।
सिनप्सिस कथा पाउनुहुन्छ।
यसमा चाहिँ मेरो आफैमा एउटा आत्मनिर्भर भूमिका छ मेरो। र उमेर सानो भए पनि मैले आफ्नो लागि केही गरेर म आफै आफ्नो खुट्टामा सक्षम भएर बसिएको चाहिँ मेरो भूमिका छ।
हाल सम्पादन कार्य सकेर डबिङमा रहेको दुस्साहस टिमले कार्यक्रममा कलाकार तथा प्राविधिकहरूलाई मायाको चिनो समेत प्रदान गरेको थियो। दिनेश लिङ्गदेनको निर्माण तथा निर्देशन रहेको चलचित्र हाल पोस्ट प्रोडक्सनमा रहेको छ। कार्यक्रममा निर्देशक उदय सुब्बा, कलाकार दिनेश शर्मा लगायतका नेपाली चलचित्रसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति थियो।
दुस्साहस मुभी एउटा चाहिँ समाजमा हुने कुकार्य, कुरीति, चाहिँ विकृतिहरूको विरुद्धमा तयार गरिएको चाहिँ मुभी हो। समाजमा भएका घटनाहरूलाई अथवा यथार्थपरक चलचित्र हो। दर्शकहरूलाई मनोरञ्जन सँगसँगै एउटा सही सन्देश पुर्याउने मैले म मार्फत मेरो अभिव्यक्ति चलचित्र मार्फत मैले दिन खोजेको छु।
मैले मेरो पार्ट चाहिँ जतिसम्म हुन्छ मैले राम्रो गरेको छु।
अनि मुभी कस्तो हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। यो मुभीलाई मैले मेरो फर्स्ट मुभी भएको हुनाले यो मुभीको मेरो एक्टिङदेखि लिएर मेरो हरेक चिजहरूलाई, मेरो हरेक फिललाई, मेरो भावलाई मैले यो चाहिँ एउटा इभ्यालुएसनको आधारमा लिएको छु। आफूले आफूलाई मूल्याङ्कन गर्ने समय आएको छ अहिले। अनि मुभीमा एउटा एक्टिङमा म फिट छु कि छुइनँ, मैले गरेको एक्टिङहरू ठिक छ कि छैन, मैले गरेको पुगिरहेको छ कि छैन भन्ने कुराहरू कमी कमजोरी पत्ता लाउने जस्तो भइरहेछ यो मुभी मेरो। अब यो मुभी हेरेपछि अब मेरो भविष्य थाहा हुन्छ।
आगामी असोजसम्ममा प्रदर्शनीमा ल्याइने बताइएको चलचित्र दुस्साहसमा निशा पोमु, रूपा राणा, सोम लामा, अजय खड्का, प्रिजन श्रेष्ठ, उदय सुब्बा, प्रदीप योङहाङ, कल्याण राई लगायतका कलाकारहरूको अभिनय रहेको छ भने सङ्गीत विकास चौधरी, द्वन्द्व निर्देशन राजु किराँती र छायाङ्कन ज्ञानु राईको रहेको छ। करिब 26 वर्ष अघि बनेको मनिषा कोइरालाद्वारा अभिनीत चलचित्र फेरि भेटौँलाका लेखक, निर्माता, निर्देशक फुर्बछिरिङ गुरुङ चलचित्र किडन्याप लिएर पुनः दर्शक सामु आउने भएका छन्। गलत मनसाय भएकाले बालबालिकाहरूलाई कसरी अपहरण तथा अन्य आपराधिक क्रियाकलापहरू गर्दछन् र उनीहरूलाई निरुत्साहित गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा चलचित्र निर्माण भएको बताइएको छ।
मनिषा कोइरालालाई लिएर मैले फेरि भेटौँला भन्ने फिल्मको आफ्नो लेखन र त्यसको निर्देशन र एवं निर्माताहरू मध्ये पनि म एकजना थिएँ। र आज त्यो कला, आफूभित्र भएको कला, आफूभित्रको एउटा खुबी, त्यसलाई मारिराखेको थिएँ विभिन्न कारणवश र आज फेरि एउटा किडन्याप भन्ने फिल्म लिएर दर्शक सामु यहाँ उपस्थित भएको छ। यो किडन्याप चाहिँ एउटा बच्चा, 7 वर्षको बच्चा चाहिँ गुन्डाहरूले किडन्याप गरेर लान्छन्। कथावस्तु त साधारण छ, तर यसमा मैले पटकथामा 2-3 वर्ष एकदम मेहनत गरेर मैले त्यो पटकथा तयार पारेको छु र फिल्ममा विभिन्न किसिमको राजनीतिकदेखि लिएर सम्पूर्ण किसिमको व्यङ्ग्यहरू पनि त्यहाँ समावेश गरिएको छ।
गुन्डाहरूले मलाई किडन्याप गर्छन् र मैले गुन्डाहरूलाई फकाउँछु, तर्साउँछु, सताउँछु, हँसाउँछु र अन्तिममा रुवाउँछु। यो फिल्म प्रत्येक परिवारले हेर्नै पर्ने फिल्म बनेको छ र आशा छ तपाईँहरूले यो फिल्म हेरेर सफल बनाइदिनु हुनेछ।
किडन्याप भन्ने मुभीमा चाहिँ म चाहिँ मेन भिलेनको बोसको चाहिँ मेरो भूमिका छ। मेरो पोखरामा एउटा डान्स स्कुल छ, माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र, म आफूले सञ्चालन गरेको छु र म पहिला पहिला साइड डान्सर पनि गरेको थिएँ र आजभन्दा धेरै वर्ष अगाडि एउटा साथी फिल्ममा चाहिँ साइडको ब्लेडको रोल पनि गरेको थिएँ। म भर्खरको थिएँ, त्यही फिल्डबाटै चाहिँ सुरु गरेको छु। म पोखरामा जनजाति फिल्महरूमा पनि लगभग म के अरे भिलेनकै रोलमा प्ले भइरहेको छु।
चलचित्र किडन्यापमा विराज पोखरेलको छायाङ्कन तथा सम्पादन रहेको छ। निर्देशक ऋषि नेउपाने अब नयाँ चलचित्र लिएर दर्शक सामु आउने भएका छन्। नेउपानेको लेखन र निर्देशनमा एबी फिल्म्सको प्रस्तुति रहेको चलचित्र कमिना असार 16 गतेदेखि प्रदर्शन हुने भएको छ। विक्रम छेत्री, नवराज राउत, नयन घिमिरे, महिमा सिल्वा लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्रका निर्माता मधु छेत्री हुन्। यति बेला प्रवासमा रहेका नेपालीहरू पनि गीत सङ्गीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्। यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ। गीतमा शिव परियार र पवित्रा भण्डारीको स्वर रहेको छ। सङ्गीत बसन्त सापकोटाको रहेको छ।
दर्शकबिन, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको पेज मार्फत पनि यहाँले कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम क्ल्यापबोर्डको आजको समय पनि सकिएको छ। हवस् त यो हप्ता यति नै। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।